साधक आयो भने। ल ल, सबै उतारे ल, आउनुहोस्।
ल जाऊँ अब हाम्रो टिम अब। हुन्छ, म तिर्छु। ल, हाम्रो टिम अब भित्र जाऊँ। कहाँ पो छ? कहिले त्यही त नि, गाह्रो छ कि गाह्रो। हो होइन। ल, हाम्रो यहीँ है हजुर, डी भिलेज भन्ने ठाउँमा। के छ मेरो भाइ, प्यारो भाइ?
नमस्ते।
ल, दुई चार शब्द दिउँ त। हो?
गुड छ।
आज हामी कहाँ के गरिँदैछ?
हामी आज डी भिलेजमा नागी समाजले चाहिँ महावीर दाईको जितको उपलक्ष्यमा जो चुनावी यात्रामा हिँड्ने जो भोलेन्टियरहरू खटे, उहाँहरूलाई चाहिँ यसो बधाई कार्यक्रम दिने कार्यक्रम छ।
हजुर। हजुर। हजुर।
त्यही कार्यक्रमको लागि हामी यहाँ डी भिलेजमा आएका छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
हस्। ल, यहाँ चाहिँ हाम्रो नागी समाजले बोलाउनु भएको छ। यतै हुनुहुन्छ, यहाँ छन्। ए। हस्, हस्, हुन्छ। आउनु भएन है कुनै?
टिममा एकदम सुरुदेखि आखिरीसम्म खटिएर यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। हामीले केही गर्न त सकेनौँ, फेरि पनि यहाँहरूलाई अलिकति परिचय गरेर यहाँहरूलाई हामी नागी पोखरा समाजको तर्फबाट अलिकति चियापान गरौँ भन्ने हाम्रो मनभित्र आयो। यहाँहरूले हामीले त अरू के नै गर्न सक्छौँ र? त्यस कारणले यहाँहरूलाई हामीले अलिकति यहाँहरूको परिचय गर्नको लागि हामीले यहाँलाई बोलाएका छौँ। म्याग्दी क्षेत्र नम्बर क्षेत्रबाट हाम्रो डाक्टर महावीर पुन स्वतन्त्रता उम्मेदवार, यसै फागुन 21 गतेको यो निर्वाचनमा यहाँहरूले अत्यन्तै राम्रो भूमिका खेल्नु भएको छ। अत्यधिक मत लिएर विजय गराइदिनु भयो। यहाँलाई नागी पोखरा समाजको तर्फबाट धेरै धेरै हार्दिक बधाई पनि हामीले यहाँहरूलाई दिन चाहन्छौँ। उम्मेदवारको भन्दा पनि प्रचार टोलीको ठुलो भूमिका हुन्छ। उम्मेदवारलाई कसरी जिताउने नजिताउने, प्रचार प्रसार टोलीको एकदम ठुलो हुन्छ। यहाँहरूले धेरै धेरै मेहनत गर्नुभएको छ, उहाँलाई विजय पनि गर्नुभयो, अत्याधिक मतले विजय गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद पनि हामीले टक्र्याउन चाहन्छौँ। र उहाँ स्वतन्त्रता उहाँले म्याग्दी जिल्लामा विगत लामो समयसम्म पुराना दलहरूले एउटा जरा गाडिसकेका थिए, त्यसलाई परिवर्तन गरेर तपाईँहरूको हात छ, उम्मेदवारको भन्दा तपाईँहरूको हात छ। मलाई थाहा छ, प्रचार प्रसारमा टिममा हेर्दा कस्तो हुन्छ। तपाईँहरूलाई भोक लाग्यो होला, तिर्खा लाग्यो होला, खानु पाउनु भएन होला, कति भनाइहरू पनि। पहिला क्विन गोर्खा सिग्नलका मेजर रत्नबहादुर पुनज्यूलाई पनि म खिबाङ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने उठेर यहाँ आइदिनु होला। रत्नबहादुर मेजर सर। छाता लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि म, छाता लगाएर सम्मान गरिदिनुको लागि म अब अध्यक्षज्यू र अध्यक्ष महाशय एक बहिनी आउनु होला। र अर्को हुनुहुन्छ सेकेन्ड तथा एनआरएन युकेका निवर्तमान अध्यक्ष एक बहादुर फोकामीज्यू। एक बहादुर फोकामीज्यू, उहाँ पनि एनआरएनका निवर्तमान अध्यक्ष युकेका हुनुहुन्छ। उहाँ पनि स्टेजमा आएर हामीले चिन्ने मौका पाएको छौँ। हेर्नुहोस्, एनआरएनका अध्यक्ष हुनुहुँदो रहेछ युकेका, सेकेन्डका हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
अर्को छ एसएसआई नीलबहादुर पूर्जाज्यू, उहाँ काफलडाँडा। उहाँ एक बहादुर शर्मा दबाको हुनुहुन्छ, दबा गाउँ। यहाँ एसएसआई नीलबहादुर पूर्जाज्यू उहाँ काफलडाँडाको हुनुहुन्छ। यसै गरी चित्रबहादुर तिलिजा, उहाँ लाम्चे गाउँका हुनुहुन्छ, चित्रबहादुर तिलिजा। यसै गरी सिनियर स्टाफ सार्जेन्ट प्रेमबहादुर पुन खिबाङ, उहाँ आइदिनु होला। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँ। यसै गरी एसआई रिलबहादुर पूर्जा काफलडाँडा। एसआई रिलबहादुर पूर्जा काफलडाँडा। यसै एसआई बाबुराम पाइला सिख। बाबुराम। यसै एसआई ईश्वर गर्बोजा खिबाङ, उहाँ पनि आइदिनु होला। यसै गरी लालबहादुर पूर्जा ओखेनी, लालबहादुर पूर्जा ओखेनी आइदिनु होला। यसै गरी हितबहादुर पाइला। यसै गरी शेरबहादुर पुनज्यू, शेरबहादुर पुन। यसै गरी धनबहादुर निस्कोट, धनबहादुरज्यू। यसै गरी प्रेमबहादुर पुन लेसपार। विजय पुन निस्कोट। यसै गरी सिनियर स्टाफ सार्जेन्ट बमबहादुर फोकामीज्यू। यसै गरी कमल पुन नागी, उहाँ पनि नागीको हुनुहुन्छ, कमल पुन। यहाँ कोही छ भने यहाँ नाम टिपाइदिनुहोस्, तपाईँहरू कोही छुटेको छ भने।
विनोद पूर्जा, विनोद पूर्जा।
विनोद पूर्जा।
दोबा।
अर्को विनोद पूर्जा दोबा।
नाम छुटेछ।
त्यसमा आइदिनु होला, विनोद पूर्जा।
देवेन्द्र
देवेन्द्र देवेन्द्र तिलिजा, लेसपार।
तिलिजा।
अझै अरू कोही हुनुहुन्छ भने?
भइसक्यो।
हजुर, कोही छुटेको छैन? ल, यहाँहरूलाई
बैठक सिद्धिएको थियो र अहिले तपाईँहरू जो चाहिँ
जानुस् होइन, जानुस्, बस्नुस्।
हाम्रो गएको फागुन 21 को संसदीय प्रतिनिधि चुनावमा, निर्वाचनमा हाम्रो म्याग्दी जिल्लाबाट स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका हाम्रा डाक्टर महावीर पुनज्यूलाई जिताउनको लागि अहोरात्र खटिएर लाग्नुभएका हाम्रा युवा भाइहरूलाई मैले यहाँ देखिरहेको छु, सरहरूलाई देखिरहेको छु र यो एनआरएन युकेका पूर्व अध्यक्षज्यूलाई पनि देखिरहेको छु। उहाँहरू सबैजनालाई म नाङ्गी पोखरा समाजको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र जुन म्याग्दी जिल्लाको त्यो कुना कन्दराका गाउँ गाउँहरूमा पुगेर जुन प्रचार प्रसारको रूपमा चाहिँ तपाईँहरू अहोरात्र खटिएर लाग्नुभयो र त्यहाँका जनताहरूलाई महावीर सरको जुन चिनारी सँगसँगै चुनावी माहौलमा त्यहाँका जनताहरूलाई उभ्याउनुभयो, जनताहरूको मन जित्नुभयो र महावीर सरलाई स्वतन्त्र रूपमा डाक्टर हाम्रो नाङ्गी गाउँबाट रहनुभएका जुन डाक्टर महावीर पुनज्यूलाई जिताउनमा चाहिँ तपाईँहरूले जुन रोल खेल्नुभयो, जुन भूमिका खेल्नुभयो, जसले सफल नतिजा अहिले हामी सफल नतिजा पाएका छौँ। उहाँ चाहिँ अहिले स्वतन्त्र रूपमा प्रतिनिधि सभा सदस्यको रूपमा चाहिँ छनौट भएर गइसक्नु भएको छ। त्यसो भएको हुनाले हामी यो मञ्चबाट डाक्टर महावीर पुनज्यूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। उहाँको सफल कार्यकालको लागि हार्दिक शुभकामना दिन चाहन्छौँ हाम्रो यो जुन नाङ्गी पोखरा समाजले। र नाङ्गी पोखरा समाजले हामीले जुन आर्थिक रूपमा थोरै भए पनि जुन सहयोग गऱ्यौँ, त्यसले पनि एउटा माहौल वातावरणलाई चाहिँ अझै क्रिएट गर्यो होला भन्ने मलाई लाग्छ। सँगसँगै यहाँका जुन युवाहरू अहोरात्र रूपमा अघि उहाँ उद्घोषकले भने जस्तै कतिपय ठाउँहरूमा भोकै हिँड्नु पर्यो होला, कतिपय ठाउँहरूमा चाहिँ के अरे विरोधहरू आयो होला, कतिपय ठाउँहरूमा चाहिँ के अरे वाद विवादहरूमा, डिबेटहरूमा हामी आफूलाई उभ्याउनु पर्यो होला। तर पनि हामी जुन रूपमा म्याग्दीका कुना कन्दराहरूमा पुग्यौँ, म्याग्दीका जनताहरूलाई चाहिँ यो महावीर पुनज्यूको चाहिँ चुनावको रूपमा चाहिँ उहाँहरूले जुन रूपमा चाहिँ चिन्नु भएको थिएन, उहाँहरूलाई चिनाउन सक्नुभयो। अनि त म्याग्दीली जनताहरूले चाहिँ महावीर सरलाई चाहिँ जुन अत्यधिक रूपले फराकिलो मतान्तरले चाहिँ जितेर अगाडि बढ्न सफल बनाउनु भयो। त्यसो भएको हुनाले म तपाईँहरूलाई हाम्रो नाङ्गी पोखरा समाजको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि फेरि पनि हार्दिक हार्दिक बधाई दिँदै तपाईँहरूलाई चाहिँ पुनः स्वागत गर्दै र आजको सानो परिचय कार्यक्रममा तपाईँहरू माझमा चाहिँ आफ्नो सानो छोटो भनाइ राख्ने मौका दिएकोमा उहाँहरूलाई पनि फेरि धन्यवाद दिँदै म पनि यो मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
एउटा चित्रबहादुर तिलिजाज्यूलाई नि छोटो तपाईँले यो के के कारण कति थकाइ भोग्नुभयो, कति दुःख भयो, उम्मेदवारको भन्दा पनि तपाईँहरूको ठुलो हात छ। जनतालाई हातमा ल्याउने, मतदाताहरूलाई कसरी त्यहाँ खिच्ने तपाईँहरूको हात पनि रह्यो। यहाँ मैले हेर्दै गर्थेँ कस्ता कस्ता पुराना दलहरू पछाडिमा पुगे। त्यस कारणले गर्दाखेरि चित्रबहादुर तिलिजाज्यूलाई पनि आएर यहाँ छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामीले चियापानी गरौँला।
आज यहाँ उपस्थित सम्पूर्ण हाम्रा चुनावी अभियानका सम्पूर्ण मित्र अग्रजहरू, साथै नाङ्गी पोखरा समाजका हाम्रा अग्रज ज्यूहरू, यसरी आजको यो हाम्रो परिचयात्मक कार्यक्रम भनेर हामीलाई धेरै प्राथमिकता दिन त्यति चाहिँ त जरुरी त म देख्दिनँ, आवश्यकता त म देख्दिनँ। किनभने यो जुन महावीरजीको चुनावी अभियान थियो, त्यो अभियानमा उहाँलाई विजय गराउनको लागि महत्त्वपूर्ण भूमिका भनेको मतदाताहरूको अमूल्य मत नै हो। हामी त एउटा रङ्गमञ्चको कलाकार मात्रै हो, देखिने रङ्गमञ्चमा देखिने कलाकार मात्रै हो। पर्दा पछाडिका धेरै साथीहरू हुनुहुन्छ जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, दृश्य अदृश्य रूपमा सहयोग गर्नुभएको छ र उहाँहरूले महावीरजीको लागि त्रिभुजमा मतदान गरेर 22,000 प्लस मत दिनुभएको छ। यो 22,000 मत ल्याउनलाई सजिलो थिएन म्याग्दीको हकमा। म्याग्दी विशेष गरी राजनीतिक दलहरूको एउटा जरो गाडेको ठाउँ थियो, तर हामी कहिल्यै पनि राजनीति नगरेका मान्छेहरू त्यो ठाउँमा, त्यो भुमरीमा होमिएका थियौँ, तैपनि हामी उच्च मनोबलको साथ हामी तैनात थियौँ। यहाँहरूलाई थाहा होला, युद्धकालमा, युद्धमा एउटा हतियार मात्रै बलियो भएर युद्ध जितिँदैन। युद्ध जित्नको लागि मन बलियो हुनुपर्छ, मनोबल ठुलो हुनुपर्छ। त्यसैले यो चुनावी युद्धमा पनि हामी उच्च मनोबलको साथ हिँडेका थियौँ। हामीसँग चुनावको ज्ञान थिएन, राजनीतिको ज्ञान थिएन, तैपनि हामी उच्च मनोबलको साथ हामी लागेका थियौँ। त्यसैले पनि यो हामीले 2082 सालको चुनाव राम्रोसँग जित्यौँ, होइन। मलाई लाग्थ्यो म 84 सालमा, 84मा म कुनै न कुनै मान्छेलाई सपोर्ट गर्छु भनेको थिएँ, तैपनि म 84भन्दा अगाडि 82मा नै म होमिन पुगेँ, होइन। किनभने यो होमिनुको कारण पनि के हो भने जो जेनजी आन्दोलन सुरु भयो, यसले गर्दा देशमा धेरै किसिमका समस्याहरू थिए। त्यो समस्याहरूबाट हामी एकदमै फ्रस्ट्रेट थियौँ। देशको अवस्थाले फ्रस्ट्रेट भएको कारणले नै त्यो भएको र त्यसलाई हामीले राम्रो ठाउँ पुर्याउनुपर्छ भनेर हामी चुनावमा उभिएको हो। र यही क्रममा म यहाँहरूलाई चुनावकै सिलसिलामा हामी हाम्रो किस्ता, चुनावमा भएका रमाइला किस्ताहरू पनि तपाईँलाई सुन्न आनन्द आउँछ होला, होइन। यही क्रममा हामीले के चाहिँ रणनीति र कूटनीति के लगायौँ भने पहिलो राउन्डमा हामी चुनावी अभियानमा जाँदा हामीले यो जनताहरूले लगाइदिनु भएका फुल मालाहरू जति पनि थियो त्यो हामीले पुरै गाडीभरि सजाउँथ्यौँ। त्यो पनि के हो भने एउटा रणनीति थियो। कतिपय साथीहरूलाई थाहा भयो होला, कतिपय साथीहरूलाई चाहिँ ख्याल भएन होला। त्यो गर्नुको कारण के थियो भने औ फलानालाई त जनताहरूले यति धेरै माया गर्दा रहेछन् नि, सूर्य थापाले हेर्नु भएको छ होला, होइन। सूर्य थापाको भाषण पनि कतै कतै अहिले चाहिँ आइरहन्छ, होइन। जनताहरूले यति धेरै माया गर्दो रहेछन् नि भन्ने विपक्षी हाम्रा उम्मेदवार, विपक्षी दलहरूलाई चाहिँ ईर्ष्या लागोस्। त्यो गर्दा पनि उहाँहरू त्यो ठाउँमा, त्यो गाउँमा पुगेर उहाँहरू चाहिँ जनताहरूसँग भेटघाट गर्न त्यसले हिचकिचाओस्, सिर्जना गरोस् भन्ने उद्देश्य थियो त्यो। त्यसरी नै दोस्रो थियो हामीसँग चाहिँ यो के भन्छ चुनावी प्रचार प्रसारको लागि समिति गठन, तर हामीसँग गठन थिएन, कोर टिम पनि थिएन। किनभने चुनावमा जाँदाखेरि अन्य पार्टीहरू के हुन्छ, भित्र कोर टिम हुन्छ, कोर टिममा चाहिँ विभिन्न समितिहरू गठन गरेको हुन्छ, तर हामीसँग केही पनि थिएन। अनि उहाँहरूले सोध्नुहुन्थ्यो, कसै कसैले सोध्नुहुन्थ्यो, तपाईँहरू कोर टिममा को को हुनुहुन्छ? हामी भन्थ्यौँ 4-5 जना छौँ कोर टिममा भन्थ्यौँ, तर को हो त्यो 4-5 जना थाहा थिएन है। त्यसैले बाहिर देखाउनुको लागि पनि हामी गर्नुपर्छ भन्ने कुरो थियो। त्यसरी नै हामीले गर्दै गयौँ र कतिपय ठाउँमा चाहिँ हामी अलिकति यो हाम्रो समुदाय मात्रै भएको देखिन्थ्यो, त्यसैले पनि अरू बाहिरको मान्छेहरू चाहिँ शङ्का, होइन, अलिकति किन उहाँहरू मात्रै, हाम्रो जातिहरू किन छैन भन्ने कुरो पनि उठाउनुहुन्थ्यो। तर उहाँहरू नदेखिकन, हामीसँग नआए, घुलमिल नभइकन, नदेखिकन ब्याकग्राउन्डमा पर्दा पछाडिबाट उहाँले काम गरिरहनु भएको थियो। धेरै भन्ने हो भने अब हाम्रा क्षेत्री बाहुन समुदायका, हाम्रो दलित समुदायका उहाँहरू हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुभएको है। उहाँहरूको सहयोग बिना यो सम्भवै थिएन। सम्भव थियो तर 22,000 23,000 आउँछ भन्ने सम्भव थिएन, होइन? किन उहाँहरूले निरन्तर रूपमा ब्याकग्राउन्डमा काम गरिरहनु भएको थियो। हाम्रो यो उहाँहरूले काम गरेको कुरोहरू यहाँ हाम्रो साथीहरूलाई सबैलाई थाहा नहुन सक्छ, होइन? यही चुनावी सिलसिलामा म धेरै मान्छेहरूसँग कनेक्टेड हुन पुगेँ, होइन? अलिकति के भन्छ, अलिकति हाइफाई लेभलका, होइन, तल्लो लेभलदेखि माथिल्लो लेभलसँग, होइन, र उहाँहरूसँग कुरो हुँदै जाँदाखेरि उहाँहरूले कसरी काम गर्नुभएको छ हाम्रो लागि, त्यो पनि निरन्तर रूपमा अपडेट भइरहन्थ्यो, होइन? देशदेखि हाम्रो विदेशमा रहेर हाम्रा साथीहरूसँग पनि यसरी नै अपडेट भइरहन्थ्यो। देशमा भएको त हुने नै भयो, हाम्रो नेपालभित्रै भएको त, होइन?
त्यसैले अब यो चुनाव जित्नमा महत्त्वपूर्ण भूमिका त मतदाताहरूको रह्यो, तर त्यसको साथसाथमा हामी रङ्गमञ्चमा देखिने कलाकारहरूको पनि त्यतिकै भूमिका छ। मैले छैन भन्न खोजेको होइन, छ। उहाँहरूले जस्तै अब खानपानमा पनि उहाँहरूले यो हाम्रो फन्ड तयार नहुँदै पहिलो राउन्डमा खानपानको सम्पूर्ण खर्चहरू बेहोर्नु भयो। अब साथीहरूले अहिले चाहिँ मैले चाहिँ त्यो निर्वाचन आयोगको जुन थियो खर्च विवरण पेस गर्ने, त्यो मैले तयार गरेको हो। त्यसमा चाहिँ निकै धेरै अब पोजिटिभ नेगेटिभ कमेन्टहरू आयो, त्यो आउनु स्वाभाविक थियो। म्याग्दी जिल्लाको हकमा सरकारले तोकेको खर्च, उम्मेदवारले खर्च गर्न पाउने रकम भनेको 31 लाख हो। 31 लाखभन्दा बढी खर्च गर्न पाउँदैन, त्यो भित्र खर्च गर्नुपर्ने। अनि त्यसपछि 40 लाख, 50 लाख, 60 लाख खर्च भयो भने त्यसको 10% फेरि राजस्व तिर्नुपर्ने, होइन? त्यस्तो कुराहरू त्यो कसैले पनि कोही उम्मेदवारलाई पनि त्यो बढी खर्च पनि गर्दैन। गर्नु त गर्छ नि उम्मेदवारले, तपाईँको हाम्रो त एकदम न्यून कस्ट हो त्यो। उम्मेदवारले के गर्छ भने तपाईँको करोड, 1.5 करोड, 2 करोड त खर्च गर्छ। सामान्य एउटा गाउँपालिकामा 1 करोड खर्च हुन्छ भने यो सङ्घीय चुनावमा त 1 करोड खर्च भने निम्न हो हाम्रो उम्मेदवारहरूको, जो जसले चाहिँ बढी खर्च गर्नुहुन्छ। तर हामी चाहिँ त्यस्तो खर्च थिएन हाम्रो। इभन हामी खाना पनि के गर्थ्यौँ, हामी मकै त्यो बालुवामा भुटेको, मेसिनमा भुटेको मकै बोरा बोरा किनेर जान्थ्यौँ, बिस्कुट खान्थ्यौँ, होइन? कतिपय ठाउँमा खाना नपाइने ठाउँमा हामी खान्थ्यौँ। कतिपय ठाउँमा त तपाईँलाई थाहा छ हामीले खाना खाएको पनि होइन, कति छाक हामीले खाना खाएको। तर यसो भन्दै गर्दा हाम्रा साथीहरूले, हाम्रै समुदायका साथीहरूले कमेन्टमा के लेख्छन् भने मासु भात लेख्छन् कि दुई चार छाक मासु भात होटलमा खाँदाखेरि कति पो हुन्छ हौ, तिनवटा चोक्टा हुन्छ, त्यही पनि घाँटी आउला, पखेटा आउला, होइन, के अरे खुट्टाको गाँठा आउला। थोरै त्यो खाँदैमा, दुई चार छाक खाँदैमा त्यो मासु भात खाएर भोज आएको त होइन हामी, होइन? त्यस्ता कमेन्टहरू पनि आउँछ कि, किनभने उहाँहरूलाई थाहा छैन चुनावमा हिँड्दाखेरि कसरी हिँड्नुपर्छ, कसरी खान्छन् भन्ने कुरो थाहा छैन। खालि मान्छेले के हेर्छ भने खर्च हेर्छ क्या। त्यो खर्च धेरै ठुलो रकम होइन, तर यहाँहरूको साथ सहयोग नै सबभन्दा ठुलो हो। त्यसैले हामी चुनाव जित्न सफल भएका हौँ। अब चुनावी अभियानमा धेरै कुरोहरू हामीले गऱ्यौँ, कतिपय कुरोहरू हामीले भन्न मिल्छ र कतिपय कुरो भन्न मिल्दैन, गोप्यता नै राख्नु उपयुक्त हुन्छ। त्यसैले धेरै कुरो म चाहिँ भोकल गर्न चाहेन, होइन? र यसरी तपाईँहरूले यहाँ आयोजना गर्नुभएको छ नि, त्यो आयोजना गर्दा तपाईँहरूको निकै खर्च पनि भयो होला, होइन? किनभने यहाँ हल बुकिङ गर्नु पऱ्यो, होइन? यो अब यो खादापादादेखि किन्न पर्ने भयो, होइन? यस्ता खर्चहरू आउँछन् कि चुनावमा, नआउने होइन, नसोचेको खर्च आउँछ। तैपनि हाम्रो एकदमै न्यून खर्च हो। महावीरजीले त्यो उठेको पैसा पनि बचत देखाइसक्नु भएको छ, त्यो हाम्रो अफिस सञ्चालनको लागि भन्नुभएको छ। र जित्नु जितियो, अब कामको कुरो छ, काम कुरोको छ। किनभने अब हामीले काम गरेर देखाउन सकिएन भने जुन जोगी आए पनि कानै चिरेको, नयाँ आए पनि त्यही, पुरानो आए पनि त्यही भन्ने कुरो सुरु हुन्छ। त्यसैले हामी जो जति म्याग्दीमा बसिरहेका छौँ, हामीले काम गरेर देखाउनै पर्छ। विशेष गरी हामी जस्ता मान्छे जो ग्रासरुट लेभलमा बेनीमा बसेका छौँ, होइन, दायाँ बायाँ हिँड्छौँ, हामीमाथि प्रेसर आउँछ, कामको प्रेसर। यस्ता जुन जोगी आए पनि कानै चिरेका भन्ने जस्ता प्रेसरको, यस्ता शब्दहरूको प्रेसर हामीमाथि आउँछ। त्यसैले हामीले महावीरजीसँग जति सरकारी रकम आउनेछ आइहाल्छ, नआउने ठाउँबाट पनि लुप होलबाट खोजेर भए पनि हामीले स्थानीय जनताको माग पुरा गर्ने अवस्था छ। त्यसैले जस्तै हामी यो चुनावमा म्याग्दीको उत्तरी बेल्टदेखि पश्चिमी बेल्टसम्मका साथीहरू समावेश छौँ। कतिपय साथीहरू यहीँ हुनुहुन्छ पश्चिमी बेल्टका, हामी उत्तरी बेल्टका पऱ्यौँ, बिचका बेल्टका साथीहरू छुट्नु भएको छ, होइन? धेरै छन् साथीहरू। त्यसैले अहिले हामी यहाँ उपस्थित भए पनि हाम्रा साथ जो साथीहरू उपस्थित हुनुभएको छैन, उहाँहरू पनि हिजो पनि हामीसँगै थियो र भोलि पनि हामी सँगै छौँ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र चुनाव त सकियो, चुनाव सकिएपछि अब हामीले गाउँ गाउँमा हुने तिक्तता, एउटा समुदायमा हुने, एउटा चाहिँ गाउँभित्र हुने तिक्ततालाई हामीले त्याग्नुपर्छ। त्यो तिक्तता भनेको एक आपसमा हिलो छ्याप्ने, राजनीतिक कुराले गर्दा बोली बार्ने, नबोल्ने, कमेन्टमा हाल्दा कमेन्ट लेख्दाखेरि अनावश्यक कमेन्ट लेख्ने, हैन, यस्ता कुराहरू हामीले छोड्नुपर्छ। अब सोसल मिडिया चलाउँदा मैले यो कमेन्ट लेखेँ भने, मैले यो पोस्ट गरेँ भने यसले कहाँ हान्छ, यसको असर कहाँ देखिन्छ भन्ने कुरो सोचेर हामीले पोस्ट गर्नुपर्ने, कमेन्ट गर्नुपर्ने हुन्छ। र मैले केही चुनाव अगाडि पनि हामीले लाइभ प्रसारण गरेका थियौँ, अनि पोस्टहरू गरेका थियौँ, सेयर गरेका थियौँ। त्यो भने पनि हाम्रो एउटा ट्रिक थियो, किनभने हामीसँग कतिपय विपक्षी उम्मेदवारदेखि लिएर कार्यकर्तादेखि लिएर हामी कनेक्टेड थियौँ सोसल मिडियामा। त्यसलाई सोसल मिडियामै जित्नको लागि पनि हामीले चाहिँ त्यसरी सेयर गर्ने, कमेन्ट गर्ने, लाइक दिने गर्ने हामीले चुनाव अवधिभर हामीले त्यो गरेको, पहिलोदेखि अन्तिम चरणसम्म हामीले त्यो गरिराख्यौँ। किनभने हामी सोसल मिडियामा दबदबा राख्नुको लागि, दबदबा राख्यो भने मान्छेलाई के भन्छ भने विपक्षीलाई मनोबल गिरोस् भनेर। त्यसकारण यो सोसल मिडिया भनेको यति पावरफुल हो, त्यसले हामीलाई पोजिटिभ तरिकाले प्रयोग गर्यो भने त्यसले एकदम पोजिटिभ पावर दिन्छ, हामीलाई शक्ति दिन्छ, बल दिन्छ। तर हामीले त्यसलाई नेगेटिभ वेले चलाउन थाल्यौँ भने त्यसले पुरै पारिवारिक समाज भाट्ने, देश भाट्ने काम गर्छ। त्यसैले हामीले सोसल मिडिया चलाउँदा पनि अलिकति अब हामी सतर्क भएर चलाउनु पर्नेछ, प्रयोग गर्नुपर्ने देखिएको छ। र विनम्रता साथ फेरि म के अनुरोध गर्न चाहेँ भने हामी जो जति यहाँ छौँ र जो जति छैनौँ, हैन, हाम्रो ब्याक फोर्समा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा अझै यो सोसल मिडिया प्रयोग गर्ने सम्बन्धमा हाम्रो गाउँघरमा रहेका साथीभाइहरूलाई पनि के भन्न चाहेँ भने यसलाई हामीले पोजिटिभ वेबाट प्रयोग गरौँ, नेगेटिभ वेबाट प्रयोग नगरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हजुरबाट चाहिँ मैले तीनवटा रको बारेमा आज सिकेँ। एकदमै सान्दर्भिक तीनवटा र हजुरले भन्नुभयो, मलाई पनि एकदमै मनमै लाग्यो। म समयको बावजुद सम्बोधन गर्न चाहेन, यथापि हाम्रो सिनियर व्यक्तित्व हैन क्याप्टेन साहब आज भेट्न पाएँ। भलै हजुरहरूले चाहिँ हामी टिमलाई यसरी बोलाएर यो यस्तो राम्रो ठाउँमा सम्मान गर्नु जरुरी थिएन, किनभने हामी एउटा देशले चिनेको, राष्ट्रले चिनेको, म्याग्दीले चिनेको हाम्रो स्वतन्त्र दाईलाई हामी स्वस्फूर्ति आफ्नो इच्छाले सहयोग गर्नलाई हामी खटिएका हौँ। उदाहरणको लागि म आजभन्दा 6 हप्ता पहिला युके जानुपर्ने हो, फर्किनुपर्ने, तर महावीर दाईलाई चाहिँ ठेस लाग्यो है, उहाँले उहाँको शब्दमा। मेजर रत्न साहब यहीँ हुनुहुन्छ, उहाँको आरओडी फाइनल रन आउट डेट अघिल्लो दिनमा सकियो, पछिल्लो दिनदेखि उहाँले एउटा स्ट्याटस पनि लेखेर फेसबुकमा उहाँ निरन्तर लाग्नुभयो। आशा बहिनीसँग राम्रो परिचित छु म, अनि आशा बहिनीले चाहिँ यो अभियानमा जाने उहाँको इच्छा, तर बहिनीले चाहिँ दिनुहुन्छ कि हुन्न भन्ने उहाँको एउटा मनमा चाहिँ त्रास। तर उहाँले एउटा कुरा राख्दाखेरि बहिनीले चाहिँ एकदमै खुसीको साथमा उहाँलाई छोडिदिनु भयो। र हामी त्यो अभियानमा सुरुमा लाग्दाखेरि उहाँलाई पिकअप गर्न जाँदा उहाँले भन्नुहुन्थ्यो कि आशा बहिनीलाई, अरे हामी त यस्तो ठुलो अभियानमा कहिले नगरेकोमा जाँदैछ, माला पनि लाउँदिन्न, गुड लक पनि भन्दैन, के हो तिमी भनेर हामी ट्याक्सीमा चढेर गएको थियौँ कि। त्यस्तो मान्छेहरू हुन्छ। यो भाइहरू यहाँ नयाँ भाइहरू आफ्नो परिवारहरूलाई छोडेर होइन, अहिले 2 महिना भयो होइन, तिनीहरू भागेर आएको छ। गर्दाखेरि यस्तोहरू हामी स्वस्फूर्तिले गरेका थियौँ। यो हामीले आफ्नो दायित्व सम्झेर गरेका थियौँ। तपाईँहरूले आज यस्तो ठुलो सम्मान गर्नुभयो, यसको लागि चाहिँ हाम्रो टिमको तर्फबाट पनि यहाँहरूलाई चाहिँ शिर नुहाएर चाहिँ म धन्यवाद दिन चाहन्छु। अर्को कुरो, नाङ्गीमा हामी प्रचार प्रसारको क्रममा जाँदै गर्दाखेरि दाइले चाहिँ अन्तिम आफ्नै ठाउँमा राख्ने भन्नुभयो। हामी राति पुग्यौँ। राति पुग्दाखेरि त्यहाँ सबभन्दा पछाडि म बसेको। अनि मलाई चाहिँ के लाग्थ्यो भने बालबच्चा वृद्धदेखि काखमा नानीहरू बोकेर यहाँ टाट लाएर नौमती बजाएछन्, पुर्ख्यौली गरेछन्, बालबच्चाहरू केटाकेटीहरू नाचेछन्। अनि मलाई चाहिँ के लाग्थ्यो भने हे भगवान्, नागीको बढाइ तिमीले यो जुलुस चाहिँ पक्कै पनि विजय जुलुसमा चाहिँ परिणत गरिदेऊ भन्दै मन एकदमै भावुक भएर गएको थिएँ। नभन्दै भोलिपल्ट चाहिँ हामी नागीको बढाइ हेर्न गइयो, भिजिट गर्न पाइयो। र त्यहाँ एकजना बहिनीले, बसन्ती फगामीले, उसले के गर्यो, एकदमै छुयो मलाई मनमा। जहाँ चाहिँ उसले एसएलसी दिँदाखेरि पढ्नु नसकेको आइए, तर महावीर दाइले पढाएर अहिले अर्को ठाउँमा शिक्षकको पेसा गर्दै रहेछन्। मैले दाइको ऋण तिर्नु सकेको थिइनँ, किनकि मेरो आर्थिक कमजोर भएर। तर अझै पनि मैले दाइको चाहिँ तिर्नु सक्दैन, तर दाइलाई चाहिँ मैले एक भोट अमूल्य भोट चाहिँ हाल्छु भनेर त्यो बहिनीले के गर्यो, अनि 10,005 रुपियाँ चाहिँ उसले मेरोबाट चाहिँ भनेर त्यहाँ हस्तान्तरण गरेपछि पैसा दिने आमा समूह, युवा समूह, पूजा समिति, वाह यस्तो भयो। म त्यहाँ गएर म पनि दुई शब्द चाहिँ बोल्नै पर्यो भनेर चाहिँ म पनि बोलेको थिएँ। अनि यस्तो सम्मान गरेको। आज फेरि तपाईँहरूले फेरि यस्तो समयको बावजुद पनि हामीलाई सम्झेर ठाउँ ठाउँ व्यक्ति व्यक्तिलाई चाहिँ फोन गरेर बोलाउनु भयो। नाङ्गी समाज पोखरालाई फेरि पनि शिर नवाएर चाहिँ ढोग गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भलै नाङ्गी समाज, नाङ्गी ठाउँ यस्तो रहेछ कि जो नाङ्गीमा जन्मेका व्यक्ति ब्रिटिस आर्मीको सबभन्दा पहिलो लेफ्टिनेन्ट कर्नल पाउने लालबहादुर पनि त्यही नाङ्गीको। अहिलेसम्म सांसद दुईवटा, नील पुन र तपाईँहरूले महावीर दाई पाउनु भएको, एमसी पाउने पनि त्यही नाङ्गीकोबाट। गोर्खा मेजर शक्ति साहबहरू भए, मेजर विष्णु पुनहरू भए पनि यही नाङ्गी समाजबाट। अनि यहाँ हाम्रो सतासी गुरुजी हुनुहुन्छ, हामी सेकेन्ड सेकेन्डको, उहाँको चाहिँ म पल्टन घरमा चाहिँ म रहेको। उहाँले ब्रिटिस आर्मीबाट राष्ट्रिय अन्तर्राष्ट्रिय बिजुलीमा गोली हानेर नाम कमाएको व्यक्ति यहाँ तपाईँहरूकै नाङ्गी गाउँमा। हेर्नुहोस् त कस्तो भाग्यमानी। अझै भलै के अरे महावीर दाई आएर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नाङ्गीलाई चिनाउनु शिक्षाको मार्फत। अस्ति हामी त्यहाँ गइयो होइन, हेरियो, यहाँसम्मको गरेको रहेछ कि त्यो काभ्रामा फालेको दुईवटा बाइक र अनि थोत्रो गाडीलाई चाहिँ लगाएर हामीले केटाहरू केटीले चाहिँ पढ्नु सकेन पनि के पढ्ने भनेर अरू केही नभए पनि यहाँ आएर यो गाडी सिक्यो भने त अलिकति हातमा त सिप गर्ने हो, कमाएर खान्छ कि भनेर भन्नुभयो होइन। हाम्रो पालामा एम्बुलेन्स दिएको थियो 3वटा म्याग्दीलाई मेरो पालामा। अनि तेरो त्यो दुईवटा बिग्रेको कहाँ छ भन्ने खोज्नु भएको छ उहाँले है। त्यसलाई चाहिँ आविष्कार केन्द्र ल्याएर मर्मत गरेर उहाँ चाहिँ गाडी सिकाउने, त्यो गाडी चाहिँ फेरि मेजर रत्न साहबले पनि चलाएर त्यो टेस्ट गर्नुभयो त्यहाँ। गर्दाखेरि यस्तोहरू छन्। अब हाम्रो अभियानमा के कसो कसो भयो के भयो भन्ने त अब चित्र सरले पनि भन्नुभयो होइन। अब त्यो अभियानको दौरानमा केही साथीहरू त अब राजनीति बुझेका पहिला हिँडेका थिए, तर रत्न साहब म जस्तोहरू चाहिँ पहिलोपटक थियो, चुनौती थियो, नभएको होइन, चित्र सरले भन्नुभयो। तर अब झन् ठुलो चुनौती छ। यदि भरै हारिदिएको भए ए मेजर रत्न खिबाङ पनि पछि पछि लाथ्यो के गर्नु सकेर भन्ने होइन। झोले बोक्ने त्योहरू आफ्नै ठाउँमा छ, त्यो नर्मल भयो, केही पनि होइन। र अलिकति यहाँ एउटा कुरा आयो, यहाँ अस्तिको पृथ्वी चोकमा भएको कुरामा हुन त त्यहाँ सिआइहरू गएको रहेछ, हामी अलिकति टाढा बस्यौँ, थाहा भएन। मेजर रत्न दाईलाई पनि त्यहाँ भएको रहेछ। त्यो केटाले साह्रै अभद्र व्यवहार गरेर ऊ आफ्नैको सुरक्षाको लागि पनि र भविष्यमा हामीले महावीर दाईलाई पनि त्यस्तो घटनाहरू नदोहोरियोस् भनेर यो धनभाइ र हामीहरू चाहिँ फेरि महावीर दाईलाई एकपटक त गरेको हो। दाईले चाहिँ जेसुकै गर, तँहरू जान्ने पल्टिन्छस् भन्नुभयो होइन। अनि ठिकै छ नि त भन्यो। फेरि यो हाम्रो दाईको सपोर्टरको केटाहरू यस्तो एग्रेसिभ भएर आए कि कुनै हालतमा पनि यो केटालाई चाहिँ पत्ता लगाउनुपर्छ र यसलाई चाहिँ दनक दिनुपर्छ भन्ने केटाहरूको त्यो एकदमै उत्साहसहित आउँदाखेरि हामीलाई चाहिँ एउटा बाध्यता भएर पुलिसमा गएर सानो उजुरी चाहिँ दिइयो होइन। भलै त्यो केटा चाहिँ राम्रो नियतको त होइन रहेछ भन्नु त यहाँ हामी मात्रै छौँ नहोला, पहिला पनि आइसकेको, ताकि त्यो प्रहरीहरूलाई चाहिँ त्यो केटा कस्तो भन्ने चाहिँ फेरि थाहा भइसकेको। तिमीले यसो मात्रै गर, हामी त एक भन्दा ल्याइदिन्छ भने अहिले। अनि गएको त फेरि ठ्याक्कै भोलिपल्ट त ल्याएर फोन गरिहाल्यो, ल के गर्न चाहन्छौ भने दाइलाई सोधेको त बाटो भएर तिम्रो बाटो भएर बाँचेर जेसुकै गर मलाई नसोध भन्नुभयो के अरे। तल सिर्जना चोकमा उसो हुँदाखेरि उहाँ त्यो अनुसन्धानको अधिकृतले चाहिँ बोलाएको बोलाइ रहेछ। अनि गयौँ, गएको यसो सोधसाध गर्दा त फेरि बच्चियाले त हाम्रै म्याग्दीको पुण्यनी बिहा गरेर बसेर रहेछ सिनिङ मायासँग है। अनि ल अब के गर्ने भन्दाखेरि त हामीले चाहिँ त्यहाँ अघिल्लो दिनमा गयौँ र ल जे भयो भयो यसलाई छोडिदिउँ भनेको त फेरि त्यहाँको उनीहरूले त हामीले चाहिँ कम्ती भनेको पनि अब उसो भइसक्यो भने यो तिमीहरूको भित्रको सहमति हो, तर एक दिन चाहिँ एक रात चाहिँ राख्नै पर्छ, यो कानुन त यो हो। भोलि तिमीहरू सहमति गरेर आउँछौ भने भोलि जान्छ, नत्र आज हुन्न भनेको। अनि फेरि उनीहरूकोलाई पनि मानेर एक रात त्यहाँ बसेर भोलिपल्ट दाइहरूले चाहिँ तल सिर्जना चोकमा किताब बेच्दै बेच्दै हामी त्यहाँ गएर भेटिएर ल अबदेखि चाहिँ यस्तो नगर भन्ने यसो सानो सहमति गऱ्यो। त्यो बहिनी पनि भेटियो। फेरि बहिनी पनि हामीले चिन्ने मान्छेको छोरी रहेछ फेरि है। जसो यस्तो यस्तो गरिएको छ, अलिकति त्यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ प्रश्न पार्नको लागि पनि हामीले चाहिँ यो गरेको हो। त्यसमा पनि अन्यथा नलिनुहोस्, किन गऱ्यो किन बाठो भयो भन्ने होला, त्यो कारणले गर्दा हामीले त्यो गरेका हौँ र अलिकति लामो भयो। ल तपाईँहरूको नाङ्गी समाजलाई तपाईँहरू भाग्यमानी, भाग्य नै भाग्य भएको ठाउँमा जन्मिनु भएको रहेछ, धेरै खुसी लाग्यो। तपाईँहरूको चाहिँ भविष्यमा पनि यसरी नै प्रतिष्ठित व्यक्तिहरू चाहिँ नाङ्गीले चाहिँ उत्पादन गरोस्, जन्माओस् र आज सांसद मात्रै होइन, मन्त्री मात्रै होइन, भविष्यमा चाहिँ प्रधानमन्त्रीसम्म हुने खालको नाङ्गीले, हाम्रो नाङ्गी बराईले चाहिँ आशीर्वाद दिउँ, वरदान दिउँ भन्दै म पनि अलि लामो भयो, क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अन्ततिर आएका छौँ। फेरि पनि उहाँ मेजर साहबले मेरो पनि दुईवटा कुरा छ भन्नुभएको छ। ठिकै छ, उहाँ संक्षिप्तमा आफ्नो मनको कुराहरू राखिदिनुको लागि मेजर रत्न सर होइन सर, रत्न सरलाई म आमन्त्रण गर्छु।
सरी, माफ गर्नुहोला, एउटा कुरा साह्रै भन्न मन लाग्यो मलाई। तपाईँहरूले चाहिँ हामीले के दियौँ महावीर सरलाई भनेर भन्नुभयो, तर म चाहिँ के भन्न मलाई चाहिँ हामीले के पायौँ त होइन, त्यो बारे चाहिँ अलिकति छुटे जस्तो लागेर एकदमै भन्न मन लाग्यो। मलाई यसरी अगाडि आएर भाषण गर्ने ज्ञान पनि छैन, जान्दा पनि जान्दिनँ, तर पनि साह्रै भन्न मन लागेकोले चाहिँ यहाँ आएको छु। हाम्रो आदरणीय क्याप्टेन साहब, हाम्रो जगत सरजी, हामीलाई रिक्रुटमा चाहिँ नि उहाँहरूले सिकाउनु भएको, अनि सम्पूर्ण हाम्रो नाङ्गीका पोखरा समाजका साथीहरू र हाम्रो चुनावमा हिँड्ने साथीहरू, त मलाई के लाग्छ भने चाहिँ हामीले के पायौँ त भन्दाखेरि मेरो अनुभवमा चाहिँ सबभन्दा पहिला त म्याग्दी जिल्ला घुम्न पाइयो। अहिलेसम्म म दरबाङभन्दा उता गएको थिएन, अनि म्याग्दी चाहिँ नि कस्तो खालको भूगोलमा रहेको रहेछ भन्ने कुरा चाहिँ जान्न पाएँ।
एकदमै विकट ठाउँहरू पनि रहेछन्। हामी ऊर्जासम्म पनि पुग्न पाइयो। माफ गर्नुहोला, कति साथीहरू चाहिँ जान पाएन, तर म्याग्दी जिल्लाको कुना कुनामा चाहिँ घुम्न पाइयो। अर्को कुरा, हामी एउटै म्याग्दी जिल्लामा भए तापनि विभिन्न संस्कृतिहरूले प्रभावित रहेछ भन्ने कुरा पनि थाहा पाइयो। अनि कति विकटहरू रहेछ, बाटोघाटो कस्तो दुःख रहेछ, अनि हाम्रो साथीहरूले चाहिँ नि कति योगदान दिए हामीलाई यत्रो लामो 2 महिनाको कार्यकालमा सुरक्षित तरिकाले चाहिँ नि ड्राइभिङ गरेर चाहिँ नि एक ठाउँदेखि अर्को ठाउँमा लैजानु भयो। गर्दाखेरि हाम्रो साथीहरू चाहिँ कति अनुशासित रहेछन् भन्ने कुरा पनि थाहा पाएँ। तेस्रो कुरामा चाहिँ हाम्रो म्याग्दी जिल्लामा कति धेरै मान्छे चाहिँ नि विदेश जाँदो रहेछ भन्ने कुरा पनि थाहा पाइयो। किनभने जति ठाउँमा गए पनि लोग्ने मान्छेहरूभन्दा धेरै हाम्रो चाहिँ स्वास्नी मान्छेहरू भेटियो। अनि प्रायःजसोको म जस्तै, जस्तो म पनि 42 साल बाहिर गएर आएँ, त्यस्तै प्रकारको चाहिँ नि हाम्रो ऊ रहेछ, भन्नाले दुःख ऊ रहेछ। त यो के कारणले रहेछ त भन्ने कुरा मैले खोज्दै जाँदाखेरि थाहा पाएँ कि यो कारण चाहिँ नि हामीलाई शिक्षाको कमीले रहेछ। सबभन्दा शिक्षाको कमीले गर्दा नै हामी विदेशिनु परेको रहेछ। अनि हामीले अर्को चिज के पायौँ त भने सबभन्दा ठुलो कुरा त यही शिक्षाको कमीलाई अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त नेपालमा, म्याग्दी जिल्लामा मात्रै होइन, नेपालमा चाहिँ नि के गर्नुपर्ने रहेछ भन्ने व्यक्ति पायौँ हामीले, जुन चाहिँ नि महावीर पुन सर। उहाँको सबभन्दा ठुलो इरादा, उहाँको सबभन्दा ठुलो भिजन, दूरदर्शिता नै शिक्षा कसरी चाहिँ नि राम्रो गराउने नेपालमा भन्ने हो। गर्दाखेरि यस्तो व्यक्ति पाएका छौँ हामीले। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले पनि शिक्षामा एकदमै जोड दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ, अब नेक्स्ट इयर 84 सालमा स्थानीय तहको चुनाव हुन्छ। त्यति बेला चाहिँ नि हाम्रै साथीहरू जुन हामी महावीर सरलाई पछ्याएर हिँडेका थियौँ, हाम्रै भाइहरू, साथीहरू, यङ जेनेरेसनहरू चाहिँ नि म्याग्दी जिल्लाको कुना कुनामा चाहिँ नि अगाडि बढ्नुहुन्छ होला र शिक्षामा चाहिँ नि एकदमै जोड दिएर हाम्रो महावीर सरलाई चाहिँ नि साथ दिनुहुन्छ होला। त्यस्तै प्रकारले चाहिँ नि उहाँको चाहिँ नि यो राष्ट्रिय आविष्कारको लागि चाहिँ उहाँ चाहिँ नि लडी लाग्नुभएको छ, त्यसमा चाहिँ नि मद्दत गर्नुहुन्छ होला भन्ने मलाई ठुलो विश्वासको साथ हामीले पाएको सबभन्दा, मैले पाएको, हामीले पाएको सबभन्दा ठुलो चिज यो चुनावमा चाहिँ महावीर सर हो। यति भन्दै मेरो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
ल, यहाँको कार्यक्रम पनि सिद्धियो। अब हाम्रो चाहिँ टिप्पण टापन यसो भोकसोक मार्ने कार्यक्रम हुँदैछ। अनि हाम्रो सबै साथीहरू यहाँ बस्नुभएको छ।
1000 रुपियाँ प्लेट ल।
ल। ए, हाम्रो कमल सर, अब फेरि फेरि भेट हुनुपर्छ है फेरि। ल, विनोद भाइ, के छ? ठिकै छ होला के अरे, होइन? अब फेरि फेरि भेट हुनुपर्छ है यसरी। यसो संजोग मिलोस्। हजुर, हजुर। ल। म त जानुभयो अनि।
गइसक्यो फेरि। आउँछ होला, यहाँ खाना सुरु भएपछि जानु।
ए।
बोलाएको बोलाएको छ।
हान्ने चाहिँ?
एउटा स्पेयरलाई चाहिँ हान्ने।
ल, हाम्रो खानपिन हुँदैछ, होइन? कति मिठो, कति मिठो। ल, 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 चेस, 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 चेस। सुरु, सुरु। गुड, गुड। ए, भन्नुहोस्। Chess, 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 chess. ल, चेस। ल, चेस। ल, ल, चेस। ल, ल, चेस। Coke, Coke. Chess. हजुर। ल। ल, हामी नि अब सुरु।